दोषी हुन्।
दुर्गा प्रसाई लगायतलाई चाहिँ तुरुन्त तुरुन्त समाएर थुन्नुपर्ने। अनि यो प्रहरी माधव नेपाललाई किन समाउँदैन? तुरुन्त पक्राउ गर्नुपर्ने होइन? के हो यो भ्रष्टाचार भनेको चाहिँ के सदाचारी मुद्दा हो? ललिता निवासमा पनि यो मान्छे थुनिनुपर्छ। त्यो प्रयोजनमा को काममा रहेसम्म मात्रै हदबन्दी छुट हुन्छ, त्यो काम छोडिदिने बित्तिकै हदबन्दीको जग्गा फिर्ता हुन्छ, सरकारका नाममा आउँछ। अब उहाँले हदबन्दी छुट दिएर जग्गा किन्न लाउने अनि त्यो जग्गा चाहिँ बेच्नलाई स्वीकृति दिने कुन कानुन हो?
हजुर।
यी त भ्रष्टाचारी हुन्, सिधा सिधी छ नि, लामो कुरै छैन। माधव नेपालको निर्देशन बमोजिम तल्लो कर्मचारीले केही गल्ती गरेर रहेछन्, फेरि फुकुवा गरेर बेच्न दिन मिल्दैन भनेर राय लेखे।
हजुर।
राय लेखेपछि ती एकजना के राउत भन्ने मान्छे रहेछन्, त्यो राउत भन्ने मान्छेलाई उहाँले सरुवा गरिदिनु भयो।
हो।
सरुवा गरेर त्यो ठाउँमा अर्को हनुमान ल्याउनु भयो झोले, बिना पैसा गरेको हो माधव नेपालले।
हजुर।
यो जति भ्रष्ट नेपालमा कोही पनि छैन। यसले कोटेश्वरको घर पनि एमालेका मान्छेको लेबीको पैसाबाट बनाएको घर हो, झलनाथ खनालले भनेको छ, पार्टीका लागि बनाएको, निजी बनाउनु भएको छ भन्ने छ।
हजुर। स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
तपाईँले बारम्बार भन्ने गर्नुहुन्थ्यो हामीसँग संवाद गर्दाखेरिमा यो व्यवस्थामा भ्रष्टाचार बढेको बढै छ, हामीले भ्रष्टाचारको छानबिन गऱ्यौँ भने 10 वर्षको लागि नेपालको लागि हामी बजेट निकाल्छौँ भन्नुभएको थियो। तर आज एकाएक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अब ललिता निवासको जग्गा प्रकरणमा त उहाँको नाम मुछिएको नै थियो, बयानसम्म लिएन। पछिल्लो समयमा पतञ्जलि जग्गा प्रकरणमा पनि उहाँको नाम मुछिएर अख्तियारले मुद्दा चलाएसँगै उहाँको सांसद पद गुमेको छ। उहाँले ओलीको निर्देशनमा म माथि मुद्दा हालियो भनेर आफ्नो बिलौना गर्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
अब उहाँ नेपालको प्रधानमन्त्री, कसले बनायो छोडिदिनुहोस्।
हो।
उहाँलाई भूमि सम्बन्धी ऐनमा हदबन्दीको लागि दिएको जग्गा कसरी प्रयोग हुनुपर्छ भन्ने कानुन जान्नुपर्छ उहाँले।
हजुर।
त्यहाँ कानुनमा के लेखेको छ भने हदबन्दीको छुटको जग्गा जे प्रयोजनलाई हदबन्दी छुट पाएको हो त्यो प्रयोजनमा को काममा रहेसम्म मात्रै हदबन्दी छुट हुन्छ, त्यो काम छोडिदिने बित्तिकै हदबन्दीको जग्गा फिर्ता हुन्छ, सरकारका नाममा आउँछ। अब उहाँले हदबन्दी छुट दिएर जग्गा किन्न लाउने अनि त्यो जग्गा चाहिँ बेच्नलाई स्वीकृति दिने कुन कानुन हो?
हजुर।
यस्तै त का कारणले नै यो देश यहाँ पुगेको हो। 12 बुँदेको एक नम्बर एजेन्ट भारतका सेना र बन्दुक ल्याएर राज संस्थाको विरुद्धमा आन्दोलन गरेर राजा फ्याँक्नुपर्छ भनेर ललितपुरको च्यासलमा बटेको मिटिङमा मदन भण्डारीलाई भन्दा मदन भण्डारीले मानेन। त्यसपछि मदन भण्डारीको मृत्यु भयो। मदन भण्डारी मरेपछि त्यसको ठाउँमा पावरमा को आयो भने माधव नेपाल।
हजुर।
यस्ता मान्छेलाई नेपाली जनताले भोट दिन्छन्। अनि कोदो रोपेपछि के फल्छ त? धान फल्छ? फल्दैन, कोदो फलो।
हो।
यी त भ्रष्टाचारी हुन्, सिधा सिधी छ नि, लामो कुरै छैन। हदबन्दी छोडिदिएको जग्गा बिक्री गर्न सट्टा फुकुवा गर्न पाइँदैन, कानुनमा छ।
हजुर।
अब त्यो कानुन पनि माधव नेपाललाई लाग्दैन कि सकियो होइन भने कानुन हुँदा हुँदै अनि प्रतिशोध, अनि त्यो प्रतिशोध पनि तिमीले निर्णय गर्न, अनि फेरि त्यहाँ मन्त्रीले निर्णय लेखेको छ। प्रधानमन्त्री माधव नेपालको निर्देशन बमोजिम तल्लो कर्मचारीले केही गल्ती गरेर रहेछन्, कर्मचारीले यसरी हदबन्दी छुट पाएको जग्गा फेरि फुकुवा गरेर बेच्न दिन मिल्दैन भनेर राय लेखे।
हजुर।
राय लेखेपछि ती एकजना के राउत भन्ने मान्छे रहेछन्, त्यो राउत भन्ने मान्छेलाई उहाँले सरुवा गरिदिनु भयो।
हो।
सरुवा गरेर त्यो ठाउँमा अर्को हनुमान ल्याउनु भयो झोले, कुन झोले हो त्यो झोले ल्यायो अनि तुरुन्त तुरुन्त फेरि ठाडो प्रस्ताव बिना पैसा गरेको हो माधव नेपालले।
हजुर।
यो जति भ्रष्ट नेपालमा कोही पनि छैन। यसले कोटेश्वरको घर पनि एमालेका मान्छेको लेबीको पैसाबाट बनाएको घर हो, झलनाथ खनालले भनेको छ, पार्टीका लागि बनाएको, निजी बनाउनु भएको छ भन्ने छ।
हजुर।
यस्ता चाहिँ त यो देशका नेता, यस्ता नेतालाई जनताले भोट हाल्ने। तर माधव नेपाल मात्रै भ्रष्टाचारी होइन है, फेरि 12 बुँदे जति जम्मै भ्रष्टाचारी।
हजुर।
प्रचण्ड बाबुरामको भनाइ बमोजिम क्यान्टोनमेन्टमा 34 अरब, एनसेलमा 72 अरब, अनि चाहिँ त्यही बाबुराम चाहिँ बिग्रिया रेडियोले के भनौँ, बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए भयो।
हो।
अनि भुटानी शरणार्थी शेरबहादुर देउपा र उनकी श्रीमती, केपी शर्मा ओली गिरिबन्धु, ठ्याक्कै एउटै हो फेरि।
हो।
अब केपी शर्मा ओलीलाई मुद्दा चल्नु पऱ्यो नि त, अब जनताले भन्नु पऱ्यो नि त। जनता यसैलाई भोट हालेर हिँड्छ, जय कि जय भनेर हिँड्छ। त्यसैले यसको जम्मै मार नेपाली जनताले खानुपर्छ, अरू पुगेको छैन।
हजुर।
एकदम चाहिँ भगवान् जस्ता राजा के अरे यी नेता भनेर ल्याएको होइन, यी त राक्षस कम्युनिस्ट, समाजवाद, धनी गरिब बराबर भयो, धनी गरिब बराबर, गरिब मासियो। अब गरिबका दिन गए, अब नेपालमा सब गरिबका सम्पत्ति धनीले खाइदिन्छन्, अब न्याय पनि गरिबले पाउँदैन। बाँकी जनता जान्नुहोस् यस्ता मान्छेलाई किन भोट हाले।
ललिता निवास प्रकरणमा चाहिँ मुछिएका माधवकुमार नेपाल त्यहाँबाट पन्छे, अहिले चाहिँ आएर उनलाई पतञ्जलीको जग्गा प्रकरणले किन टार्यो?
पन्सिएको छैन, पन्सिएको छैन। त्यो मुद्दा सर्वोच्च हातमा हेर्दा हेर्दै छ, मैले हालेकै मुद्दा छ।
हो, तपाईँले हाल्नु भएको मुद्दा हो।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिले के एकजना घिमिरे, नवीन घिमिरे कि के भन्ने थियो, कुन चाहिँको झोले हो, त्यसले माधव नेपाललाई र बाबुरामलाई बचायो। अहिले अख्तियारले मानेन नि त्यो कुरो। माधव नेपालको तर्कै के थियो भने मन्त्री परिषदका निर्णय जम्मै नीतिगत हुन्, मन्त्री परिषदको निर्णयमा कसैले छानबिनै गर्न पाउँदैन।
हजुर।
अनि ललिता निवासमा विशेष अदालतले फैसला गरेको छ, मन्त्री र प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन भनेर।
हजुर।
अनि त्यही अन्तर्गत उनले दाबी लिए अख्तियार अहिले पछाडि हटो, मन्त्री परिषदले देशको सम्पत्ति इनामिना गर्ने निर्णय नीतिगत निर्णय होइन, यसमा भ्रष्टाचार मुद्दा चल्छ।
हजुर।
अब यही निर्णयको कारणले अब अख्तियारले माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा मुद्दा चलाउनु पर्यो नि त, चलाउनु परेन है। के गर्दो रहेछ अख्तियार हेरौँ, अब सर्वोच्च हात के गर्दो रहेछ त्यो पनि हेरौँ।
हजुर।
53 सालमा त नजिर भएको छ। नीतिगत भनेको त के हो भने चाहिँ निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा मात्रै नीतिगत निर्णय हो। त्यो पार्टीले चुनाव जितेपछि घोषणापत्र कार्यान्वयन गर्नुपर्छ।
हजुर।
अब हेरौँ न त सर्वोच्च हात के गर्दो रहेछ, देखिहाल्नुभयो, भट्टा पोल्ने थाहा छँदैछ, पाइहाल्नुभयो।
भनेपछि माधवकुमार नेपालको ललिता निवासको यो जग्गा प्रकरणको चाहिँ मुद्दा अहिले पनि अगाडि बढिराखेको छ।
न्यायाधीश ललित सर्वोच्च अदालतको फुल बेन्चमा छ, हेर्दा हेर्दै छ। अब कहिले फैसला हेर्छ हुन्छ हेरौँ। त्यसपछि ललिता निवासमा पनि यो मान्छे तुनिनुपर्छ। अब अहिले अनि दुर्गा प्रसाई लगायतलाई चाहिँ तुरुन्त तुरुन्त समाएर थुन्नुपर्ने।
भनेपछि माधवकुमार नेपाल ललिता निवास जग्गा प्रकरण दोषी हुन्।
अनि यो प्रहरी माधव नेपाललाई किन समाउँदैन? तुरुन्त पक्राउ गर्नुपर्ने होइन? के हो यो भ्रष्टाचार भनेको चाहिँ के सदाचारी मुद्दा हो? त्यत्रो गन 10-11 वर्ष 12 वर्ष कैद हुन्छ। 12 वर्ष कैद हुने मुद्दामा माधव नेपाललाई किन बाहिर राखेको? अख्तियारले माधव नेपाललाई समाएर थुन्न किन नसकेको? विषय हातमा बुझाउन किन नसकेको? अरू जनतालाई चाहिँ दुर्गा प्रसाईलाई 15 गतेको घटनामा, 3 कुनेको घटनामा चाहिँ खोजी खोजी भारतबाट लिएर आउनुपर्ने। अनि यी जम्मै मान्छेलाई किन अख्तियारले पक्राउ गरेर विशेष हातमा नबुझाइदिएको? यी ज्वाइँ हुन् यो व्यवस्थाका के हो? त्यसैले कानुन पनि भ्रष्टाचारीका लागि बडा सजिलो कानुन छ।
हजुर।
पुलिसले पक्राउन पनि पक्रिँदैन, ज्वाइँ जसरी गरेर घरैमा बयान गरिदिन्छ, सलोट हान्नुपर्छ, सलोट हानेर।
हो।
त्यसैले यो व्यवस्था काम लागेन, मैले त्यसै भने हो। यो त भ्रष्टले भ्रष्टाचार गर्न ल्याएको, अपराधीले अपराध गर्न ल्याएको व्यवस्था। थाहा पाइहाल्नुभयो। अनुसन्धान हुने हो भने त्यही एकजना के छ नि भण्डारी कि के भन्ने छन् नि, त्यो संसदका नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी बाहेक अरू जम्मैलाई मुद्दा चल्छ संसदमा भएका जम्मैलाई, तर गर्दैन।
चन्द्र भण्डारी। चित्रबहादुर केसीलाई पनि मुद्दा चल्छ।
जम्मै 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 चित्रबहादुर पनि त उप प्रधानमन्त्री भएको हो नि, सङ्घीयता विरुद्ध भन्ने त्यही सङ्घीयता कार्यान्वयन गर्न मन्त्री खाइहाल्ने, अर्को ढोङ्गी फेरि त्यो। अनि त्यसले पनि पार्टीको पैसा सैसा केही हिनामिना घर चाहिँ निजीमा बनायो भन्ने सुन्छु म।
हजुर।
कम्युनिस्ट जति जम्मै ढोगी हुन् यी, सामन्त हुन् कम्युनिस्ट जतिका, सब गरिबका कुरा गर्ने अनि कुम्ल्याउने भ्रष्टाचारीका एक नम्बर एजेन्ट, सबभन्दा ठुला सामन्त, भ्रष्टाचारी, देशद्रोही, अनैतिक जम्मै कोही मान्छे हो भने नेपालका कम्युनिस्ट हुन्।
हजुर।
चाहे त्यो प्रचण्ड भन्नुहोस्, चाहे बाबुराम भन्नुहोस्, चाहे चित्रबहादुर भन्नुहोस्, चाहे तपाईँको चाहिँ जम्मै यी चाहिँ केपी शर्मा ओली होस्, कुन ठिक छ? ठिकान मान्छेको कोही छ? कोही ठिक छ? जम्मैलाई अभियोग लागेको छ।
हो।
अब काङ्ग्रेस बिग्रो कम्युनिस्टका पछाडि लागेर, बीपीको सिद्धान्त नमान्दा, बीपीको भनाइ नमान्दा, कम्युनिस्ट त भ्रष्ट नै हो, यो जातै भ्रष्ट, अपराधी जात हो, अनैतिक पनि जात हो यो, जे पनि गर्न तयार छैन यिनीहरू। अब कुन दिन त्यसै बेचिदिन्छन् अनि त ढुक्क हुनुहोस् तपाईँ हामी, बाँकी जनता जान्ने किन भोट हाल्या यस्तालाई, प्रचण्डलाई किन हाल्या, केपीलाई किन हाल्या, माधव नेपाललाई किन हाल्या।
हजुर।
60% जनता कम्युनिस्टलाई भोट हाल्ने छन् जनता नेपालमा। पाए के त?
हो।
धनी गरिब बराबर भयो, धनी र गरिबको फासला बढो। अब गरिब मासिँदैछन् धेरै। मलाई त्यस्तो मुद्दा मामिला म हेर्दा गरिबको अब यो व्यवस्था कल्याण छैन। गरिबका लागि सबभन्दा राम्रो व्यवस्था पञ्चायत थियो, एकदम लोकतन्त्रका नाममा भनेर फ्याँकिदिनु भयो। राजाले संरक्षण गर्थे, राजा पनि छैनन्। अब त जम्मै भ्रष्टाचारीले खाइदिन्छन्, देशै खाइदिन्छन्, गाउँ गाउँको पनि जम्मै बजेट खाइदिन्छन्, जग्गा खाइदिन्छन्, गरिबका झुट्टा मुद्दा लगाइदिन्छन्, फसाइदिन्छन्।
हजुर।
देखिहाल्नु भयो नि।
भनेपछि कम्युनिस्टको चरित्र भनेकै यो वैष्णव देउताज्यू कि भ्रष्टाचार गर्ने, ढोङ्गे कुरा गर्ने।
हो त भ्रष्टाचार गर्ने अनि ठुल्ठुलो गर्ने, कम्मल ओढेर घिउ खाने जाथ्यो। घिउ खानु हुँदैन भन्ने, तर आफू चाहिँ खाने, कम्मल ओढेर देख्ला भनेर। अनि यसरी मुठ्याउने, मुठी खाने बेला भ्रष्टाचारी। एउटा चोखो कोही कम्युनिस्ट देखाउनु त मलाई, अभियोग नलागेको, देशद्रोही काम नगरे, झुट्टा कुरा नगरे
हजुर।
भयो त एउटा राम्रो मान्छे देखिन्छ। त्यसैले यो देशमा
त्यसो माधव कुमार नेपालले किन मिलाउना गर्दैछन् त? मेरो राजनीतिक करियर समाप्त पार्न बदलावको भावनासहित उहाँले पटक पटक कोसिस गर्नुभयो।
गजब छ भा। तिम्रो राजनीतिक करियर भने के हो? तिम्रा हजुरबाउ तपाईँको चाहिँ के चन्द्रशेखर उपाध्यायले सुगौली सन्धि गरेर नेपाल गुमाएको होइन? अब नाति देशै गुमाउन आएको राजनीतिक करियर। तिमीलाई के दोनो भ्रष्टाचारको ऊ हो पद भनेको पद के राजनीति? दुनियाँ गुमिया छैन। अनि माधव नेपालको राजनीति के हो
होइन, ओलीको निर्देशनमा भयो, म माथि मुद्दा चलाइयो भन्नुभएको छ कि उहाँले वरिष्ठ अधिकारीले?
भन्न त अपराधीले जे पनि भन्छ नि, ज्यान माराले त्यही भन्छ, मलाई एकदम षड्यन्त्र गरियो, म निर्दोष छु भन्छ। अनि उसको के रक्सी खाएर कि गाँजा खाएर सही गरेको थियो? सहीमा चाहिँ किन निर्देशन दिएको? कर्मचारीले त टिप्पणी लेखेर छ, यसरी हदबन्दीको जग्गा फिर्ता गर्न मिल्दैन। अनि त्यो कर्मचारीले किन सरुवा गरे? त्यो त मन्त्री परिषदबाटै सरुवा गरे हो नि। अनि आउने बित्तिकै भोलिपल्ट फेरि अर्को नयाँ सचिव आएको भोलिपल्ट अनि निर्णय गरेर जग्गा फिर्ता। 12 बुँदेका एजेन्ट उसले त के के भन्छ के के भन्छ, अपराधी यहाँ कुरा छोडिदिनु न, भ्रष्टाचारी यहाँ कुरा।
हजुर।
यसको अब सम्पत्ति पनि छानबिनमा लानुपर्छ, तर गर्दैनन्। गरे यति पनि केपी शर्मा ओलीले तिनीहरूलाई धन्यवाद दिनुपर्छ, अथवा अख्तियारले गरो, जसैले गरोस्, एउटा राम्रो काम भएको छ।
त राजनीतिक प्रतिशोध नेकपा यसलाई सकाउनको लागि चाहन्थे प्रधानमन्त्री केपी शर्मा ओली।
गजब छ भा। त्यतिखेर चाहिँ त्यो सही गर्न पनि प्रतिशोधले सही गरे, कसका बाउले सही गरे त? माधव नेपालले गरे होइन। त्यतिखेर पनि प्रतिशोध थियो। अनि त्यो सचिव सरुवा कसले प्रतिशोधले गरे? अपराधीले बच्ने बहाना प्रतिशोध लायो। अनि त्यो के फिर्ता भएको होइन त? फिर्ता दिन मिल्छ कि मिल्दैन? त्यसै तिमीले बिना पैसा गर्यौ। प्रेमाले भन्छन् त्यो हवाई विभागको महानिर्देशक तपाईँको सरुवा गर्दा पार्टीबाट दबाब आउँथ्यो, अनि बाहिर पार्टीमा बस्ने, अनि त्यहाँ पैसा असुल गर्ने, अनि जम्मै काम आफ्नो पार्टीका मान्छेबाट गराउने, अनि राजनीतिक प्रतिशोध, जम्मै भ्रष्टाचारी जति राजनीतिक प्रतिशोध।
हो।
गजब कुरो छ, राम्रो राम्रो,
हो। अब प्रधानमन्त्री भएर भ्रष्टाचारको मुद्दा खेप्ने दोस्रो नेता बनेका छन् माधव कुमार नेपाल।
महान हो, महान हो
पहिला देउवा पनि जेलमा परेको थिए, यसलाई कसरी हेर्न सकिन्छ?
हो। अब देउपा त खाने पानी मेलम्चीको त्यतिखेर मुद्दा लागेको भए त खाने पानी पाउनुहुन्थ्यो अहिले काठमाडौँमा। साई आयो भनौँ, अदालतले सिद्ध्याइदियो, जनताले राजाले गुरु भने बदर गरिदियो, राजा हटे त सिङ्गापुर भयो। यी जम्मै भ्रष्टाचारी हुन् भन्दैछु नि। त्यो एकजना भण्डारी बाहेक, चन्द्र भण्डारी बाहेक जम्मै अपराधी हुन् त्यहाँ।
हजुर, चन्द्र भण्डारी बाहेक सबै भ्रष्टाचारी।
जम्मै अनुसन्धान गर्दा जेल जाने, कोही सहकारी ठगीमा छन्, कसैले भ्रष्टाचारमा छन्, कसैले बेरिचमा पैसा खाएको छन्। यहाँ तपाईँको सुत्केरी हुँदा खाने पैसा औषधि पनि लोग्ने मान्छेले खाएका पनि संसदमा थिए, त्यस्ता पनि भेट्यो। कोही हैजा गर्छन्, कोही टाउको टुवाछन्, कोही सुत्या ठाउँमा उ गर्छन्।
तर सरकारले चाहिँ आफ्नाहरूलाई जोगाएको र प्रतिपक्षीहरूलाई चाहिँ छानी छानी चाहिँ प्रतिशोधको राजनीति अगाडि बढायो भन्ने आरोप त छ नि वरिष्ठ दाजु, आफ्नोलाई जोगाएको छ सरकारले।
ठिक छ त, आरोप त ठुलो ठिक छ, हुनसक्छ, त्यो त जोगाइहाल्छ नि त, भोलि अर्को आउँछ नि त, उसलाई हान्छ अर्को, किन चिन्ता गर्नु? कहिले सासूको पालो, कहिले बुहारीको पालो। अहिले चाहिँ बुहारी अर्को सासू त त्यो बुहारी फेरि सासू हुन्न, अनि सासूले फेरि बुहारीलाई जगल्टा उठाए भइगयो नि, भन त, पालो त त्यही हो, गर्नु पऱ्यो नि त। अब प्रधानमन्त्री शेरबहादुर भएपछि केपी शर्मा ओलीलाई कारवाही गर्नुहोस् गृहमन्त्री, तर गर्दैनन्।
अब यही बिचमा गृहमन्त्रीको विषय पनि बहसकै विषय छ वरिष्ठ दाजु। गृहमन्त्री मानव तस्करीको मुद्दामा मुछिएका छन्, उनले 50 लाख दिनको रकम असुल गरेको विषय बाहिर आएको छ। सरकार त भन्छ गृहमन्त्रीज्यूले राजीनामा दिनु पर्दैन, चित्त बुझ्ने गरी म सदनमा गएर जवाफ दिन्छु भन्छन् गृहमन्त्री।
यो
के हो चाहिँ विषय चाहिँ?
जम्मैले पैसा खाएको छ। यो पैसा राष्ट्रपतिले कहाँ पनि पुग्छ, पूर्व राष्ट्रपति कहाँ पनि पुग्ला, जम्मैले खान्छन् मिलेर। केपी ओली पनि खान्छन्, माधव नेपालका पनि जान्छ, शेरबहादुरका पनि जान्छ, प्रचण्ड पनि जान्छ।
यो भिसा प्रकरणको पैसा सबैलाई जान्छ?
अब प्रचण्ड जम्मै कहाँ बाँडिन्छ नि, त्यही एउटाले मात्रै खानुपर्छ लोकतन्त्र, जम्मैले खानु परेन। अनि त्यसपछि चाहिँ प्रचण्डले अग्नि सापकोटालाई थुनिदिन्छु कि छोड भनेपछि सम्झौता भइसक्यो, एक दुई दिनमा साटफेर भइसक्यो,
हो, ए त्यसमै साटफेर भएको सर्वोच्चको जुन फैसला आयो अग्नि सापकोटाको विषयमा, त्यसमा चाहिँ संसदमा गृहमन्त्रीको संसद खुलाउने विषयमा माओवादीले सट्टापट्टा गरेको हो।
यो गरिसक्यो। अब एक दुई दिनमा यो कुरो टुङ्गिन्छ। गर्नुहुन्छ के त? राम्रो मान्छे भोट दिएर जनताले जिताएन हुन्छ, अपराधी जिताउँछ, भ्रष्टाचारी जिताउँछ।
भनेपछि गणतन्त्र लोकतन्त्र भनेको चाहिँ भ्रष्टाचारका मुद्दामा मोलमोलाई साटफेर हो।
उही पशुपति शर्माले भनिहालेको छ नि गीतमै, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
त्यसो भए
त्यतिले पुगेन जम्मै पशुपति शर्माको गीतले। यी जम्मै लुट कान्छा लुट हुन्, अरू देशमा पाइँदैन छुट, नेपालमै छ छुट। नेपालमा त पाइन्छ 12 मुद्दे, धन्न के काकताली परेर माधव नेपाललाई कमसेकम मुद्दा लाग्यो, धेरै ठुलो उपलब्धि हो यो।
अब यसमा पनि कुनै पनि विषयमा चाहिँ साटफेर हुने सम्भावना पनि त रहन सक्ला, किनभने प्रचण्डको साथ छ माधव नेपाललाई, विपक्षीहरूको साथ छ,
यसमा अब यो होइन होइन, यो अदालतको हातमा गइसक्यो। अब गाह्रो छ,
अब मिलाउन गाह्रो छ।
अब गाह्रो छ, अदालतको हातमा गइसक्यो, मुद्दा फिर्ता पनि हुँदैन। अब उही न्यायाधीश मिलाएर सफाइ लिए मात्रै हो।
अब फेरि यसमा पनि सम्झौता गर्ने कुनै शङ्का नेपालको राजनीतिमा त जे पनि हुन्छ नि।
अब जे पनि हुन्छ, हुन त हुन्छ। अब न्यायाधीश त्यस्तै उयो चाहिँ तपाईँको आलम भट्टावालालाई छोड्ने जस्ता न्यायाधीश पठाएर सफाइ दिए भइगयो। हिजो विजय गसेदारलाई सफाइ दिएकै छ, अब माधव नेपाल पनि त्यही लेखिदिने। लोकतन्त्रमा प्रजातन्त्र 12 मुद्देलाई मुद्दा लाग्यो भने यो गणतन्त्र कमजोर हुन्छ। गणतन्त्रलाई संस्थागत गर्नलाई नेतालाई भ्रष्टाचारमा मुद्दा हाल्न नमिल्ने हुनाले सफाइ पाउने ठहर छ, सकियो।
होइन गृहमन्त्रीज्यूले,
विजय गसेदारलाई त्यही लेखेको छ, यो व्यवस्थामा मन्त्री र प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन, त्यही भन्थे विचारले।
होइन गृहमन्त्रीज्यूले यस्तो नैतिकताको कुरा गर्नुहुन्छ, उहाँले रबि लामिछाने गृहमन्त्री हुँदाखेरिमा सहकारीमा नाम उठेपछि उहाँले तत्काल राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भन्नुभएको थियो, तर उहाँले दिनुभएको छैन।
ठिक छ त, उहाँले भन्नुभयो नि उहाँको दुईवटा मुख छन् अरे, एउटा आची गर्ने मुख, एउटा बोल यहाँ खाने मुख। त्यो रबि लामिछाने चाहिँ आची गर्ने मुखले बोले अरे, यो चाहिँ खाने मुखको हो। यो त्यही गृहमन्त्रीको रबि लामिछाने पद खानलाई गरेको कति प्रिय हुँदो रहेछ भ्रष्टाचार, दिनको 50 लाख आउने, त्यसै हिरिक्क हुन्छ र नेता पदमा बस्न अरबौँ खर्च गरेर त्यसै आउने दिनको 50 लाख चुत्थो।
हजुर।
फेरि अनुसन्धान हुन्छ त जम्मै मान्छेलाई, सुनकाण्डको अनुसन्धान भयो भन्छन्। अब हेर्दै जानुहोस्, यो जम्मै जम्मै दोषमा अब के के भनिराखेको छ, गजब छ प्रधानमन्त्रीले भने
सरकार नै बचाइरहेको छ, उहाँले राजीनामा दिनु पर्दैन, असम्भव भन्नुभएको छ देशको प्रधानमन्त्रीले। उहाँले चाहिँ चित्त बुझ्ने गरी म सदनमै आएर जवाफ दिन्छु भन्नुभएको छ।
के गर्नु त? अब जवाब दिन नदिनेलाई पनि सोध्नुहोस्, जवाफ दिन न चाहिँ खोज्नेलाई पनि सोध्नुहोस्। त्यसको दुइटैको प्रवक्ता म होइन, म यो रमेश लेखनको प्रवक्ता पनि होइन, म रबि लामिछानेको प्रवक्ता पनि होइन। मलाई सोधेर के आउँछ मबाट?
तर भ्रष्टाचारको यस्तो नाङ्गो नाच चाहिँ पछिल्लो समयमा किन, यो भुन त पहिलेदेखि भइरहेको थियो।
मैले त लुटतन्त्र भनेको छु नि, संविधानै भ्रष्टाचार उन्मुख छ, व्यवस्थै भ्रष्टाचार उन्मुख छ। अपराधीले ल्याएको व्यवस्था, अपराधीले ल्याएको व्यवस्थाले के जाने हुन्छ? अपराधी जाने हुन्छ नि।
हिजो सडकमा चाहिँ संसदमा नआउँदा अथवा चाहिँ आन्दोलन गर्दा पनि अपराधै गरे, अहिले सत्तामा जाँदा पनि अपराधै गर्छन्, भ्रष्टाचारै गर्छन्।
हजुर।
उनीहरूले जानेकै यही हो, मान्छे कसरी टाउको काट्ने, हाइज्याक कसरी गर्ने, 17,000का के गर्ने, सुतिया ठाउँमा टाउको कसरी काट्ने, जानेको त्यही होइन। सत्तामा आएपछि देश भ्रष्टाचार चाहिँ सिद्ध्याउने कसरी, सरकारी सम्पत्ति कसरी खाने, ललिता निवास कसरी खाने, गिरिबन्दी कसरी खाने, त्यही जानेको छ त के गर्नुहुन्छ त अपराधीलाई भोट हालेपछि?
हजुर।
बिरालालाई दुधको साथी बिरालो भन्छ नि, बिरालालाई दुध खाएपछि के हुन्छ? दुध खाइदियो। अब अपराधीलाई सरकारमा ल्याएपछि के गर्छ त? खाइदिन्छ। अब कुन दिन भुटान बनाइदिन्छ अथवा सिक्किम बनाइदिन्छ, ढुक्क भन्नुहोस्,
हजुर।
के गर्नुहुन्छ त?
तर सिङ्गो पार्टी नेकपा यसले हाम्रा पार्टी अध्यक्षमाथि चाहिँ प्रतिशोध भयो, माधव नेपालमाथि चाहिँ मुद्दामा धेरै टीका टिप्पणी गर्न उचित हुँदैन भनेर झलनाथ खनाल भन्दैछन्, उनी दाउ छोपेका हुन् कि?
ओ झलनाथ खनाल केपीसँग मिल्दैछ, राष्ट्रपतिको ललिपप दिँदैछ। अब यो रामचन्द्र पौडेल पछाडि कामरेड झलनाथ खनाल राष्ट्रपति, अब माधव नेपालका पार्टीका मान्छे जम्मै केपी कहाँ जाँदैछन्, अनि ठुलो पार्टी हुन्छ, अनि काङ्ग्रेसलाई देखाइदिन्छ केपी शर्मा ओलीले। त्यही हो, त्यही भाषा हो यो। झलनाथ खनाल
ए झलनाथ खनालले ललिपप पाइसके नेकपा एमालेबाट?
पाइसक्यो ललिपप, ललिपप पाइसक्यो उसलाई राष्ट्रपति कामरेड। अब तपाईँ इलामको, म झापाको, इलामको राष्ट्रपति, झापाको प्रधानमन्त्री, रामचन्द्र पौडेल पछाडि तपाईँ अब आउनुहोस् जम्मै पार्टीमा, झलनाथ भनेर अब ललिपप देखाउँदैछ।
ए चौथो राष्ट्रपति झलनाथ खनाल भन्नुहोस्।
अनि यी जम्मै चाहिँ माधव नेपाल बाहेकका अरू मान्छे एमालेमा जाँदैछन्। धेरै दिन लाग्दैन यो, 2-4-5 दिनमा हुन्छ, अनि काङ्ग्रेस उहाँ गएर बस्छ।
ए भनेपछि आफ्ना नेताहरूलाई पुरानै घरमा फर्काउने रणनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली छन्।
फर्काउन होइन नि, यो त अपराध त गरेको हो, तर यो प्रयोग गर्न सक्छ।
तर यो माधव कुमार नेपालको भ्रष्टाचारको मुद्दामा चाहिँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवा किन अनभिज्ञ भए? माओवादी अध्यक्ष प्रचण्डले फोन गर्दाखेरिमा मलाई थाहा छैन के हो प्रचण्डजीको कुरा भनेर सोधेको विषय आइरहेको छ।
गजब छ बा, तपाईँले गजब। ओ पौडेल पत्रकार सर, म शेरबहादुरको प्रवक्ता हुँ। किन अनभिज्ञ भए? बेलुका दारू किन खाए, किन बेलुका भात खाए, मलाई सोध्ने? गजब कुरो गर्नुहुन्छ।
तर उहाँहरूको संवादमा के कुरा आयो भने प्रचण्ड र देउवाको संवाद भएको।
गजब त्यस्ता ती नक्कली संवादको के कुरो, ती दुइटैको संवादको मैले जवाब दिन्न। प्रचण्डले के भन्नु, शेरबहादुरले मलाई के सरोकार, किन यसो भने, बेलुका रक्सी किन खाए मलाई सोध्ने, चिन्ता लागेर खाए होलान्, अब किन थाहा पाएन हो कि होइन, यो पनि सकली कुरा, सामाजिक सञ्जालका कुरा। अनि म को हो न प्रचण्डको, म रफुदार न शेरबहादुरको प्रवक्ता, अनि मलाई सोध्ने तपाईँले जानुहोस् न प्रवक्ता, नेपाली काङ्ग्रेसको प्रवक्तालाई सोध्ने।
हो। त्यसो एउटा विषयमा यहाँले भनिदिनुहोस् न त, शम्भु थापा जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ हिजो नेकपा यसो पार्टी कार्यालयमा पुग्नु भएको दृश्य सामाजिक सञ्जालमा आयो। पत्रकारले प्रश्न गर्न खोजे, उहाँले मोबाइलले पत्रकारको क्यामेरामा हान्नुभयो, तर दुर्व्यवहार गरेको विषय अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
राम्रो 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 राम्रो, गजब राम्रो, मैले पनि त्यही हेरेँ, जे देखेँ त्यसरी नै लिने, सिद्धियो।
यसलाई कसरी हेर्नु भएको छ?
लोकतन्त्र त शम्भु थापाले ल्याएको, कस्तो लोकतन्त्र रहेछ पत्रकारले बुझे होला नि त। पत्रकारलाई सोध्नै नमिल्ने, सार्वजनिक ठाउँमा जाने, अब के हो, अब के हो थाहा छैन उहाँहरूका कुरा।
नेकपा यसको पार्टी कार्यालयमै जानुभयो उहाँ, यही मुद्दाको विषयमा जानुभएको त होला।
पत्रकार जानुन्, शम्भु थापा जानुन् र नेकपा एस जानुहोस्, मलाई यसमा केही कमेन्ट गर्नु छैन।
तर नेपालको न्यायपालिकाको एउटा खम्बा शम्भु थापा जस्तो व्यक्तिले यो हरकत गर्नु, तपाईँ पनि न्यायालयमा
खम्बा खम्बा खम्बा, त्यो चाहिँ उसलाई सोध्नु होइन, गजब छ बा, शम्भु थापालाई सोध्नु होइन, तपाईँ एकदम गणतन्त्र ल्याउने यो एकदम खम्बा किन यसो भन्नु भन्नु न। शम्भु थापाको म रफुदार त होइन, प्रवक्ता पनि होइन, मलाई किन सोधे तपाईँले शम्भु थापा आएको रे?
तर न्यायपालिकामा
शम्भु थापै छन् नि त, शम्भु थापै यहीँ बजारमा छन्, सोध्न जानुहोस् न। मैले शम्भु थापा जवाब दिन्छु। मसित देशको कानुन ऐन कानुन राजनीतिमा सोध्नु होइन।
हजुर।
माधव नेपालले किन यसो भन्नु, शेरबहादुरले किन यसो भन्नु, शम्भु थापाले किन यसो गरो, किन गरो गरो उसले गरो, सिद्धियो। मैले त्यसको जवाब दिन सक्छु? सक्दिनँ।
वरिष्ठ अधिवक्ताज्यू, तपाईँले सबै झोले हुन्, यी पार्टीका कार्यकर्ता हुन्, यी नेताहरूका झोले हुन् भन्नुहुन्थ्यो, तर नेकपा एमाले म झोले हो भन्ने शब्द अहिले सामाजिक सञ्जालमा रङ्गाएको छ, भाइरल बनाएको छ। यो सामन्ती परिवारको दास बन्नुभन्दा बरु देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कयौँ गुणा उत्तम चरित्र हो भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल र उहाँका कार्यकर्ताले रङ्गाउनु भएको छ।
भइसक्यो त। अब झोले भनेको अर्काको विचार बोक्ने, दिमाग खाली भएको, 12 बुँदेका झोले हो नि जम्मै, सीताराम येचुरीका झोले, अनि पश्चिम बङ्गालको छ नि के बङ्गाली मुख्यमन्त्री तिनीहरूका झोले, यी झोले नै नि।
यसलाई कसरी हेर्नु भएको छ यहाँ?
अनि भट्टाचार्यका झोले, माडवारीका झोले। अब भए अब झोले भन्छ नि त। पञ्चायतमा मण्डलले बदनाम थियो, अब यो गणतन्त्रमा झोले बदनाम छ।
हो।
सडकमा झोले भने चाहिँ कुटलान जस्तो भइरहेछ। अब झोले भने उनीहरूलाई त्यसैमा गौरव छ, के गर्नुहुन्छ त अब?
कसैले झोले भन्यो भन्दैमा हामीले सत्य अगाल्न छाड्नुहुन्न भन्ने प्रधानमन्त्रीको भनाइ।
ठिक छ, सत्य त सिक्किम बनाउने सत्य होला नि त। सिङ्गापुर भइगयो, चाइनाको रेल आइगयो, पानी जहाज चलिगयो, पोखरामा एकदम काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनी, अनि खुस्मामा स्टेसन बटाल्ने एमालेलाई हाल्नुहोस्, ठिक छ। त्यसको जवाफ त म दिन सक्दैन। उनीहरू आफै झोले भन्ने छन् भने म आफै चोर भन्छ, मलाई के लाग्छ त भने अब सिद्धियो। अब केपीले के भन्नु हो, के गरे त?
भनेपछि आत्मस्वीकारोक्ति गरे उनीहरूले, त्यसो भए म झोले हो भने आत्मस्वीकारोक्ति गरे एमाले।
हुनसक्छ, तर समाजमा पञ्चायतमा मण्डले र गणतन्त्रमा झोले एउटै पद भइरहेछ, बदनाम चलित्र। झोले भनेको चाकडी गर्ने, चाप्लुसी गर्ने, अरूको कुरो बोकेर हिँड्ने, छुल्याइ गर्ने, त्यस्तै त्यस्तै आउँदो रहेछ परिभाषा पनि झोलेको। सायद डिक्सनेरीमा चाहिँ छैन होला, अब एकाडेमीको डिक्सनेरीमा आउँछ।
हो।
मण्डलेको त्यतिखेरै आएको थियो, त्यहाँ पनि छुल्याइ गर्ने के गर्ने भन्ने खालको शब्द छ। झोलेको पनि डिक्सनेरी लेख्नेले झोले शब्द हालिदिन्छ डिक्सनेरीमा। अर्काको विचार बोक्ने, विवेक नहुने, चाकडी गर्ने, खान पाऊँ भनेर हिँड्ने, त्यस्तालाई झोले भन्छ अरे।
भनेपछि पञ्चायतकालमा मण्डले शब्द चर्चामा रह्यो, गणतन्त्र लोकतन्त्रमा म झोले हो भन्ने शब्द झोले शब्द चर्चामा।
झोले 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 शब्द, अब उनकै ठुलो झोले, ऊ सानो झोले अरू, अब त स्वाभाविक हेर्नु झोले नै हुन् नि। तर मेरो बुझाइ यी 12 बुँदेका झोले हुन्, सीताराम येचुरीका झोले हुन्, प्रणब मुखर्जीका झोले हुन् यी।
हजुर।
किन उनीहरूले ल्याएर राखिदिएको। अर्काको विचार बोक्ने, आफू विवेक प्रयोग नगर्ने, झुट कुरा गर्ने। मदन भण्डारीको हत्या भयो, मदन भण्डारीको हत्याराको घर मलाई थाहा छ, काङ्ग्रेसले समाउँदैन, हामीहरूलाई सरकारमा पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु। यिनै केपी शर्मा ओली गर्ने के?
हो।
जनताले त आफ्नो कर्तव्य पुरा गरे, केपीलाई प्रधानमन्त्री बनाए, उनकी श्रीमतीलाई राष्ट्रपति बनाए, आइगयो मदन भण्डारीको हत्यारा, अब सिद्धियो। अब त्यस्तैलाई भोट हाल्छ जनता, गर्नुहुन्छ के?
अब विद्यादेवी भण्डारी पनि राजनीतिमा सक्रिय हुनुभएको छ, चीन भ्रमण जानुभयो, चीनले सन्देश दियो।
आयो सक्रिय, अब सक्रिय हो। चाइनाले चाहिँ युएन हालेर झोला हालेर कम्युनिस्ट मिला भनेर पठाएको छ अरे। सुन पनि पठायो कि अलिकति 1-2 क्विन्टल।
उहाँको सक्रियतालाई कसरी हेर्ने? पूर्व राष्ट्रपति भएको व्यक्ति फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा हुनुहुन्छ।
गजब छ भाइ, यो कम्युनिस्ट भनेको फटा जातो, जे पनि गर्छ यसले, त्यसो पनि जवाब दिने, गजब छ भाइ।
त्यसो राजावादीको जवाब दिनुहोस् न। राजावादीहरू ल कम्युनिस्ट भनेको फटा हो भने राजावादीको कार्यक्रममा
एयरपोर्टको सुनको लोडर बनायो भने जान्छन् यिनीहरू।
तपाईँले कम्युनिस्ट फटा भन्नुभयो, ठिक छ। राजावादीको कार्यक्रममा पनि राजावादी पनि एक ठाउँमा आउन सकिरहेका छैनन्। अझै पनि एकता भयो कि भनेको अस्ति एउटा कार्यक्रममा होहल्ला भयो, राजेन्द्र लिङ्गदेनलाई आन्दोलन पनि गर्ने, संसदमा जानु पनि पर्ने, त्यसो भए राजावादीको आन्दोलनमा किन सहभागी भएको भनेर त युवाहरूले प्रश्न गरे।
हो ठिकै, लोकतन्त्रमा गजब छ।
नवराज सुवेदीको स्वीकार
ठिक छ त। अब यो कुरो भन्नु न, नवराज सुवेदीलाई सोध्नुहोस् तपाईँलाई यस्तो प्रश्न गरे को हुन् भनेर। म राजेन्द्र लिङ्गदेलको प्रवक्ता पनि होइन, नवराज सुवेदीको रफुदार पनि होइन।
अन्त तपाईँले बारम्बार भन्नुहुन्थ्यो नि त, भन्न मिल्दैन, गाली गर्लान् मलाई, तर यिनीहरूबाट राज संस्थाको आन्दोलन जाँदैन अगाडि तपाईँले भन्नुभएको थियो मसँग।
मैले त भनिसकेको कुरो हो त। मैले त पहिलेदेखि नै देखिछ, अनुहार देखेको छु नि मैले, पञ्चायतकालदेखि नै, पञ्चायतदेखि नै भोगेका मान्छे हुन्।
के कारणले भन्नुभएको थियो? पात्र चिन्नुभएको पात्र हुन् सबै।
देखे होइन र, जसले राजा बिदा गरो त्यसैले राजा ल्याउँछ, गजब छ बा।
राजालाई विदाई गर्ने पात्र हुने सबै।
यिनीहरू नै हुन् त, गजब छ बा। 46 सालमा बोतल कसले ल्यायो? 63 सालमा कमल थापा होइन, सारथी गृहमन्त्री कसले बिदा गरे? त्यतिखेर राजालाई ठिक सूचना दिएको भए त अलग कुरो हुन्थ्यो नि। मट्टैभर मेरो हाम्रो कन्ट्रोलमा छ, काठमाडौँ घेरिसकेको छ। अनि कसले ल्यायो गणतन्त्र? कसले ल्यायो त? यिनै पञ्चले ल्यायो। अब तिनले ल्यायो, ठिक छ, अब कसले तोक्यो के गर्यो ल्यायो, म बडा खुसी हुन्छ है ल्याइदिउँला भनेको, तर खुट्टी हेर्दै पत्याउन लापा खेल्न थाल्नुभयो। राम्रो, अब के के गर्छन् उनीहरूको कुरो, मेरो यसमा कुनै टिप्पणी छैन।
होइन, तपाईँले भन्नु पऱ्यो नि वरिष्ठ तुवाज्यू, तपाईँले चाहिँ लामो समयदेखि नेपालमा राज संस्था चाहिन्छ, 47 सालको संविधान चाहिन्छ भनेको व्यक्तिले आज राजा ल्याउँछु भन्ने पात्रहरूको बारेमा त भन्नु पर्यो।
सो चाहिन्छ त अहिले पनि भन्दैछु, अहिले पनि भन्दैछु, तर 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 सन्ठी ढोडको लौरो बोकेर टेकेर हिँडेर त उकालो चढिँदैन।
काठको त पनि एकदम कडा खालको काठ चाहिन्छ।
कडा काठको हो त त्यसो भए?
जति 3 करोड जनता, तपाईँ हो, उहाँ हो, म हो, जम्मै छैन जनता। 87 वर्षकै मान्छे ल्याउनु पर्ने, कमल थापै चाहिने, केशरबहादुरै विष्ट चाहिने, जसको परिणाम भोग्नु हुँदैछ उहाँ आफै। हिजो यिनीहरूले नै राजा राख्न नसके अब ल्याइदिन्छ राजा। ए बेकार कुरा गरे
त्यो त वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले मसँग अन्तर्वार्तामा भन्नुभएको थियो कि मलाई भन्नु त भएन, विश्वास छैन, यी पात्रहरूबाट राजसंस्थाको आन्दोलन चर्किन्छ भन्नेमा मलाई विश्वास छैन यहाँले भन्नुभएको
त्यो भए त खोइ त मैले त भनेको थिएँ म झुट्टो भइदिएँ राम्रो खुसी हुन्छु, खोइ त गरिदिए भए म एउटा होइन दुईवटा माला हालिदिन्थेँ, लगाइदिन्थेँ। गर्नुहुन्छ त के?
होइन, उहाँहरूले त राजा ल्याउँछु भनेर कम्मर कस्नु भएको छ त, देशभर आन्दोलन चर्काउने भन्नुभएको छ।
कस्ता मान्छे, कस्ता मान्छे, कम्मर गजब छ बा। कम्मर कस्नुभयो त उहाँलाई सोध्नुहोस् न, तपाईँले त कम्मर कस्या लाप्पा थाल्न किन थाल्नुभयो भनेर सोध्नुहोस् न। म को रफुदार हुँ होइन, उनीहरूको कुरो म कसरी भन्छु? बा भोलि नै ल्याइदिइहाल्छ नि के रे। तपाईँले सोध्नुहोस् न उनीहरूलाई गएर, तपाईँले किन राजा ल्याउनु सक्नु भएन? राजा ल्याउँछु भन्नुहुन्थ्यो, धोका दिने राजालाई हिजो पञ्चायतमा राख्न नसक्ने, अहिले तपाईँले राजा कसरी, उनलाई जवाब दिनु सोध्नु न, मलाई सोध्ने हो र। यसको प्रसङ्ग जम्मैको कुरो जम्मैलाई सोधेर हुँदैन, जोसित सम्बन्धित छ त्यहीसित सोध्ने, लिङ्गदेललाई सोध्ने, नवराजलाई सोध्ने, स्वागत नेपाललाई सोध्ने, सोध्नुहोस्, जवाफ उहाँले दिनु।
त्यसो भए गणतन्त्रको भोज खाएका, पञ्चायतकालमा मन्त्री भएका यी पात्रबाट नेपालमा राजसंस्था आउँदैन।
मेरो दृष्टिकोण पञ्चायतमा राम्रो गरिदिए भए किन गणतन्त्र बहुदल आउँथ्यो? पञ्चायत नराम्रो गरिदिएर आएको हो नि, अनि नराम्रो गर्ने पात्रले राम्रो गरिदिन्छ। 10 चोटि एसएलसी फेल हुने मान्छे अब डिस्टिङसन ल्याउँछ भनेर मैले भन्नुपर्ने?
त्यसो भए फेल भएका पात्र हुन् यी सबै।
फेल भएको पात्र त। अब राजाले किन यस्तालाई समाउनु, उहाँको कुरो उहाँ नै जान्नुहुन्छ, सङ्गत गुनाको फल उहाँको पनि।
त्यसो त ज्ञानेन्द्र शाह पनि फेल भएका पात्र हुन् भन्छ नि यहाँ।
अब त यही देखियो त परिणाम। 46 सालमा फेल भयो नेपालको दरबार, 62-63 सालमा फेल भयो। पात्र यस्ता छन् बोकेर उहाँले हिँड्या सारथी घोडा हो नभन्नु, घोडा तगडा छैन भने बग्गी चल्दैन, सवारी पुग्दैन गन्तव्यमा। अब यिनै यिनै थोत्रा कमल थापा, केशरबहादुर, नवराज सुवेदीले गजब राम्रो नेपालमा राजनीति
तर उहाँहरू त देशभरमा आन्दोलन चर्काउने, सेनालाई भन्ने, प्रहरीलाई भन्ने, युवाहरूलाई देशभरमा कमिटी गठन गर्ने, अब आन्दोलन चर्काउने भन्दै हुनुहुन्छ त।
गरे ठिक गजब गर्नु। अब आइहाल्यो भोलि कि पर्सि आउँदैछन् राजा, भन्न त जे जे गर्छु भने पनि भइगयो नि, भन्न त जे पनि पाइन्छ, लोकतन्त्र छ त्यसमा पनि, फेरि नहुने कुरो भन्न पनि पाइन्छ। बाँकी कुरो चाहिँ यिनीहरूको गजब छ भए, यिनीहरूको त प्रवक्तै हुनुहुन्छ नि, जान सोध्नुहोस् न तपाईँलाई प्रवक्तालाई, गजब छ भए।
तर होल्ला भएको पनि त्यहाँ घुसपेट भएर होल्ला भएको भनिएको छ। अनि हामी उहाँसँग पनि बहस गरिरहेका छौँ।
प्रवक्तालाई सोध्ने कुरो मलाई किन सोध्नुहुन्छ तपाईँ? म को हुँ त्यसको? केही पनि होइन। म मेरो मुखबाट के पाउनुहुन्छ तपाईँले? उनीहरूको अलग अलग आन्दोलनका कुरा अब त्यो पनि मैले त जमाना भनेको, ठिक नलाग्ने ठिक मान्नेले ठिक नमानेपछि मलाई सिद्धियो।
त्यसो भए नेतृत्व कसको ठिक त? जगमान गुरुङको ठिक हो त वरिष्ठ अधिवक्ताको?
अब एउटै चिज कति दोहोऱ्याउनु तपाईँलाई मैले?
जगमान गुरुङको नेतृत्वमा भएको भए राम्रो हुन्थ्यो।
भइदिए भए एउटा गुरुङ कम्युनिटीको पछाडि परेको वर्गको देशभरिबाट ए राजाले हामीहरूलाई पनि पत्याए, हाम्रा जातिलाई पत्याए भनेर थुप्रो सङ्ख्या निस्किन्थ्यो। अब चाहियो नवराज सुवेदी, के गर्नुहुन्छ अब?
भनेपछि तपाईँलाई विश्वास नै छैन यी पात्रहरूबाट।
हिजो तुलसी गिरी मलाई त बनेका दिनदेखि भन्दिएँ मैले, हिजो तुलसी गिरी किन चाहियो के थाहा, किन चाहियो त थाहा भयो, गणतन्त्र आयो, किन तुलसी गिरी त मैले ल्याएको त होइन। अहिले पनि नवराज सुवेदी किन ल्याएको आन्दोलन भयो नि, अब आइगए राजा 15 गते। यस्ता चाहिँ मान्छेका पछाडि लागेर नेपाली जनतालाई यति तपाईँको चाहिँ निराश बनाए, जनता यो व्यवस्था फ्याँक्न तयार छन्, तर जम्मै यस्ता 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 बदनाम पात्रका पछाडि लाग्नुपर्ने। ए मान्छे कुनै राम्रो छैन, कुनै पदमा नबसेर बदनाम नभएको मान्छे छैन भन्ने प्रश्न उठाउँछ जनताले। सडकमा हामीहरूले जवाफ दिनुपर्छ। त्यसैले करम जस्तो हिन्दीमा एउटा भजन छ, जैसे करम करी भगवान वैसे फल पाए भगवान भन्छ, जैसे जैसे करम वैसे वैसे फल भन्छ। करम त यस्तो छ, तुलसी गिरी, नवराज सुवेदी, टङ्क ढकाल, केशरबहादुर विष्ट, कमल थापा, राम राम। अब कहाँ थाप्न त सकिँदैन, भिरबाट लडेको लड्दै गरे गाईलाई कहाँ थाप्न सकिँदैन। अब राम राम भन्ने हो हामी, राम राम। अब
भनेपछि नेपालमा राजसंस्था आयो भने चाहिँ मन्त्री बन्न पाइन्छ भनेर दौरा सुरुवाल सिलाएका पात्र उनी सबै।
थुप्रो छन्, थुप्रो छन् त्यस्ता दौरा सुरुवाल। दौरा सुरुवाल सिउने मान्छे सङ्ख्या बढाएको छ अरे टेलरिङमा। दौरा सुरुवाल चटक्क तरेको, अझ पहेँलो पेटी भयो भने त फुल मन्त्री पक्का।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका चाहिँ के छ यो राजसंस्थाको आन्दोलनमा?
गजब छ भा, गजब गजब छ।
उहाँ त झापामा हुनुहुन्छ सपरिवार सहित, चिया बगानमा गएर बस्नु भएको छ।
यो पनि म ज्योतिषी, गजब। चिया बगानमा राजा ज्ञानेन्द्र आएको छ, म ज्योतिषी हुँ। रामायणमा एउटा पात्र छ नि, के भन्ने, यसो आँखा चिम्लेपछि देख्ने, के अरे त्यसको नाम, एउटा पात्र छ त्यहाँ, यसो आँखा चिम्लेपछि विदुर सोध्छ विदुरलाई, युद्धमा के हुँदैछ भनेपछि अनि विदुर एकदम आँखा चिम्लिन्छन्। आँखा चिम्लेपछि उसको लाइभ आउँछ, उसलाई त्यो शक्ति थियो, अनि उसले यसो हुँदैछ, यसो हुँदैछ, यसो हुँदैछ भनेर भनिदिन्छन्। त्यो अन्धो अन्धो के राजा छ। म विदुर त होइन, आँखा म राजाको प्रवक्ता पनि होइन, म त देशका लागि, देशको लागि, देशको लागि, देशको लागि त हो भन्दैछु, तर उहाँका गतिविधिको म जवाफ दिने मान्छे होइन नि।
तपाईँ नेपालमा राजसंस्था हुनुपर्छ, 47 सालको संविधान हुनुपर्छ भन्ने चिन्ता गर्ने व्यक्ति त हुनुहुन्छ नि।
नवराज सुवेदीलाई सोध्नुहोस् न, उहाँ चाहिँ जवाफ दिने हो, जवाफ दिने मान्छे
होइन, यत्रो वकालत गर्नुभएको, राजसंस्था चाहिन्छ, नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्नुभएको, 47 सालको संविधान चाहिन्छ भनेको बालकृष्ण न्यौपाने आज यो किन निराश अवस्थामा?
छ। ठिक छ त, यो देशका लागि पो भने जम्मै अनुमान गरे, निराशा भएकै छैन मैले। जम्मैको राजा ज्ञानेन्द्रलाई किन यसो गरे मैले जवाफ दिने, नवराज सुवेदीले किन यसो गरे मैले जवाफ दिने। प्रवक्तै छ त सोध्न जानुहोस् न त, राजा ल्याउने प्रवक्ता।
होइन, सोधिरहेछौँ, तपाईँको पनि धारणा सार्वजनिक होस् भनेर।
मेरो धारणा बेकारी व्यक्तिगत यी कुरा उसको मनमा के होला, किन यसो भयो होला, मैले के भन्ने। ज्योतिषी जो नेपालमा 47 सालको संविधान छोटो भन्ने हो भने
त्यसो चाहिएको नेपाललाई के हो त? हुनु परेको के हो? नेतृत्व कसले गर्ने?
नेपाली जनताले गर्ने,
कसैको पछाडि त लाग्नुपर्ने होला जनताहरू पनि।
बदनाम नभएका मान्छे खोज्ने
को बदनाम नभएको मान्छे?
छ नि त। तपाईँ कहीँ बदनाम भएको छ, तपाईँ भ्रष्टाचार पनि छैन। ऊ हाम्रो चाहिँ क्यामेराम्यान भाइ, ऊ नेता भन्नु नसक्ने कि पत्याउने काम गरेपछि किन नपत्याउने, काम गर्नु परेन।
जनताले पत्याउँछन् कि तपाईँ आफै नेतृत्व लिन चाहनुभयो?
पर्खिनुहोस् न, परिस्थिति मेलो भने देशले परिस्थिति मेलो भने किन नेतृत्व लिन के भाग्नुपर्ने कारण के छ?
कि तपाईँहरूले छुट्टै समूह बनाउँदै हुनुहुन्छ हो?
छैन त्यस्तो। केही छलफल
जगमान गुरुङ तपाईँहरू मिलेर छुट्टै समूह बनाउनु भएको छ कि?
गर्दैछौँ। जम्मै पात्र असफल भए, असफल भएपछि एउटा यो एजेन्डा लिएर त फेरि हिँड्नु पऱ्यो।
हो।
अब त कमल थापा पनि सिद्धिए, लिङदेल पनि सिद्धिए, नवराज सुवेदी पनि सिद्धिए। अब यो लिएर हिँड्न त कसैले पऱ्यो नि, के गर्ने, छलफल गर्दैछौँ। तर अब जहाँ पनि काला बिराला आइहाल्छन् सँगसँगै, गर्नुहुन्छ कि। त्यसैले हामी छलफल
होइन, कमल थापाले, केशरबहादुर विष्टले, नवराज सुवेदीले राजसंस्थाको विषयमा वकालत नगर्दा तपाईँ लामो समयदेखि नेपालका मिडियाहरूमा सार्वजनिक रूपमा नेपालमा राजसंस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्नुभएको, 47 सालको संविधान चाहिन्छ भनेको मान्छे आज किन यस्तो अवस्थामा?
चाहिन्छ, तर यिनीहरूले चाहिँ ल्याउँदै खोइ किन त उहाँले बोल्ने। हिजो तुलसी गिरी ल्याउँदा किन आयो, ल्याउनलाई थाहा होला, मैले त ल्याएको होइन नि। सक्कली डाक्टर कहाँ गयो भने चाहिँ बिरामी निको हुन्छ, नक्कली कहाँ पुग्यो भने अनि झन् बढ्छ, अनि मृत्युवरण हुन्छ।
हजुर।
त्यो त मैले गरे त होइन नि, अनि त्यसको जवाब म दिन सक्छु र?
त्यसो भए नक्कली डाक्टरबाट उपचार हुन खोजिराखेको छ।
उपचार हुँदैन, अनि बिरामी निको पनि हुँदैन। उही एउटा छ नि, कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्छ। कच्चा वैद्यको औषधि खाएपछि के हुन्छ भने यमपुरी जानुपर्छ, जात्रा, यमपुरीको जात्रा सुरु हुन्छ। त्यही हो, के गर्नु त अब, गल्ती गर्नु नभए त यो परिस्थिति आउँदैन थिएन।
मान्छे त राजा ज्ञानेन्द्र शाहले पनि गल्ती गर्नुभएको रहेछ नि त, उहाँहरूलाई लन्च मिटिङ गराउनु भयो, भेटघाट गर्नुभयो।
राम्रा मान्छे छानेको भए उहाँलाई पनि 87 वर्ष नपुगी कोही पत्याउने रहन्छन्, के गर्नु छ त। अब म चाहिँ 67 जति भएँ, अब 20 वर्ष चुप लाएर बस्छु। अनि 87 86 पुगेपछि राजाका सचिव कहाँ जान्छु, अब मलाई राजावादी आन्दोलनको संयोजक बनाइदेऊ भनेर, अनि त्यतिखेर आन्दोलन गरौँला, अहिले होइन, उमेरै पुगेको छैन।
हजुर, तपाईँहरूको तयारी के छ भन्नुहोस् न। त्यसो भए तपाईँहरूको चाहिँ एउटा छुट्टै समूह छ भन्ने पनि म सुन्दैछु।
अब हामी छलफल गर्दै काहीँ कङ्क्रिट केही होइन, हामी छलफल गर्दैछौँ केही मान्छे बसेर, त्यति मात्रै हो।
जगमान गुरुङसहित।
जो जो छन् पर्खिनुहोस् न, को को हुन्छन् पछिको कुरा।
अब नवयुवराज हिरेन्द्र र पूर्व युवरागी हिमानी शाह यति बेला जुम्ला प्रस्थान गर्नुभएको छ। हिमानी ट्रस्टले निर्माण गर्न लागेको अस्पतालको शिलान्यास कार्यक्रममा उहाँहरू जाँदै हुनुहुन्छ।
जानुभयो त के भयो त, कुन ठुलो समाचार भयो, जानुभयो के गर्नु?
तर पूर्व राज परिवारलाई पूजाआजा गर्न दिएन नारायणहिटीमा सरकारले, अन्त्य पूजा गर्नु पर्यो।
अब त्यो दिएनन् दिएनन्, त्यसैले त मागेर स्वास्नी पाइँदैन भन्छ नि, त्यही हो, रोएर स्वास्नी पाइँदैन नि। जुम्ला जानुभयो, पूजा गरेर आउनु होला, नारायणीमा दिएनन् दिएनन् दिएनन्, अब के गर्नु?
जुम्लामा त शिलान्यास गर्न जान लाग्नु भएको अस्पतालको।
अनि तुलसी उसले नवराज सुवेदीले राजसत्ता ल्याइदिइहाल्छ, अनि पूजा गरी भइगयो नि।
भनेपछि राजाका नजिकका पात्रहरू उहाँका सल्लाहकार ठिक भएनन् त्यसो भए, होइन तपाईँको भनाइअनुसार?
अब त्यो चाहिँ थाहा छैन मलाई, मैले हेर्दा त्यस्तो देख्छु। यो 58 सालदेखिकै समस्या हो यो,
भनेपछि नेपालमा राज संस्था जानुमा यी पात्रहरूको ठुलो भूमिका छ।
नभए त यस्तो हुने नै थिएन नि। अब भएको पनि सिद्ध्याइदिए। पहिले पनि एकचोटि हामीले आन्दोलन गरेका थियौँ, जब दरबारका सचिव प्रवेश गर्छन् आन्दोलनमा डुब्छ। अहिले पनि त्यही भयो, हामीले एकचोटि हल्लाइसकेका थियौँ, त्यसको नेतृत्व मैले गरेका थिएँ। तर जब दरबारका सचिव प्रवेश गर्छन् अनि गयो। अहिले पनि त्यही भयो।
हजुर, अब अन्तिममा वरिष्ठ अधिवक्ताज्यू, अब आन्दोलनलाई अब कसरी उभार लिएर आउने, नेपालमा राज संस्था ल्याउन कसरी जाने?
पर्खिनुहोस् न त, आउँछ, जनताले निकालिहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? आवश्यकता भएपछि आविष्कार हुन्छ। पहिले जनताले आवश्यकता महसुस गर्नु पऱ्यो नि, अपराधी चढेर सदाचारी मान्छेलाई। पहिले जनतामा छ नि त दोष, जनता अपराधी अपराधी छान्ने, राजा 87 वर्षको नभई पत्याउँदै नपत्याउने, के गर्नु जे होला।
हस्, भनेपछि तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ जे होस्।
अब हामी जे होस् केही छलफलमा छौँ, आन्दोलन पनि सिजन हुन्छ। अब फागुन आयो आन्दोलनको सिजन हुँदैन, अब बाँकी कुरो नेपाली जनताले जान्ने।
हस्, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।